हाम्रो आज यस कार्यक्रममा धेरै टाढाबाट, आफ्नो देशभन्दा पनि बाहिरबाट, इन्डियाबाट आउनुभएका अभिषेक जयसवाल, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँ चाहिँ एउटा सानो जानकारी म यसै मार्फत राख्न पनि गइरहेको छु। आज हाम्रो यस कार्यक्रम भनेको सबै फोटोग्राफर साथीहरूलाई एक ठाउँमा समावेश गरौँ, कसैले कसैलाई नचिनेका हुन्छन्, चिनजानको परिचयलाई अगाडि बढाउँ र काहीँ काहीँ प्रिन्टरको लागि समस्या परिरहेको छ, सर्भिसको लागि समस्या परिरहेको छ भने प्रिन्टर छ भने त्यसलाई बनाउनको लागि पनि उहाँ धेरै टाढाबाट इप्सन प्रिन्टर सर्भिसको लागि इन्डियाबाट आउनुभएको छ।
ए उहाँसँग सम्पर्क हुनुपर्ने भयो।
उहाँको लागि हामी एकचोटि फेरि जोरदार तालीले स्वागत गर्दछौँ।
तपाईँ कहाँ रे? मलाई फोन नम्बर त्यही कार्डको हो।
त्यसै गरी हाम्रा अर्का साथी हुनुहुन्छ अतिथिको आसन ग्रहण गर्ने क्रममा दिनेश थापा, उहाँ डुम्रेबाट आउनुभएको छ।
हजुर, तपाईँको फोन नम्बर हो? म आउँछु, पोखरा आउँछु, कन्ट्याक्ट गरौँ त्यहाँ।
उहाँ चाहिँ एउटा मिक्सिङ सम्बन्धी कारोबारको व्यापार गर्नुहुन्छ उहाँलाई पनि हाम्रो यस आजको कार्यक्रमको मुख्य प्रायोजक एसटिसी नेपाल प्रसाद भेटवाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो एसटिसी ब्रान्च नारायणगढबाट पाल्नुभएका सन्देश वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्ने क्रममा हार्दिक अनुरोध गर्दछु। नारायण गौतम कार्यवाहक अध्यक्ष, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्ने क्रममा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथिको आसन ग्रहण गर्ने क्रममा दिनेश अधिकारी, प्रबोध फोटोग्राफर सङ्घका संरक्षक हुनुहुन्छ उहाँ, दिनेश अधिकारीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्ने क्रममा हार्दिक अनुरोध गर्दछु। गइरहेको छु। चाहन्छु आजको युगमा सबैभन्दा आगा युवा स्वरूप एउटा जानकारी गराउन चाहन्छु। हामीले यो आजको जुन कार्यक्रम भनेको इप्सन प्रिन्टर, इप्सन प्रिन्टरको हामीसँग यहाँ एल 805 छ, एल 800, एल 805, एल 800, एल 850ले गर्ने सबै काम इप्सन सम्बन्धी एउटै हो। यो एल 800 इप्सनलाई चलाउँदाखेरि कसरी चलाउने, यसलाई ध्यान दिनुपर्ने कुराहरू बनाउने त हामीले सिकाउन सम्भव रहँदैनौँ। यसलाई चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू र यसले के के प्रिन्ट गर्न मिल्छ, यसलाई कसरी चलाउने भन्नेतर्फ एउटा कार्ड सम्बन्धी, अनि अर्को छ एउटा डिएनपी भन्ने प्रिन्टर, जुन यो साइडमा डिएनपी चाहिँ जापानिज ब्रान्डको प्रिन्टर हो। यो प्रिन्टरले फोटो निकाल्दा के हुन्छ, कहिले खुइलिन्छ खुइलिँदैन के भन्ने सम्बन्धमा हामीले फोटो निकाल्दा तिनवटा साथीहरूले यहाँ हाम्रो कोलिका कलर ल्याबबाट साइडमा आफैले हेर्न सक्नुहुन्छ। तिनवटा प्रिन्टर हामी देखाउँछौँ यहाँहरूसँग। मोटामोटी हामीले आज 3.5 घन्टाको प्रोग्रामलाई हामीले धेरै समय नलिने 2.5 घन्टामा आफ्नो कार्यक्रमलाई सिद्ध्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले कसरी प्रिन्ट हान्छ र के के प्रिन्ट हान्छ भन्ने कुरो यहाँहरूलाई देखाउन गइरहेको छु। र देखाउनुभन्दा अगाडि यो फोटोग्राफर साथीहरूलाई जति पनि यहाँ आज आबद्ध गराउनु भयो र हाम्रो यस कुस्माको एउटा आजको सरी यहाँ आज यो फोटो सम्बन्धी फोटोग्राफर सम्बन्धी हामीलाई पनि सम्पूर्ण कुराहरू यहाँको आज जानकारी नहुन सक्छ, केही छुटपुट हुन गयो होला, कतिपय ठाउँमा हामीले छोटामोटा गल्ती हुन गयो होला। यसरी कार्यक्रम चलाएर हिँडिरहेको बानी थिएन, तैपनि आज परिस्थितिले गर्दा कार्यक्रम चलाउनु पर्ने बाध्यता भएको कारणले गर्दा मैले फोटोग्राफर सम्बन्धी साथीहरूलाई केही दुई शब्द राखिदिनु हुनको लागि आजको हाम्रा यस अतिथिको रूपमा रहनुभएका नारायण गौतमज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यू, त्यस्तै गरेर फोटोग्राफर साथीहरू, पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण आवाज पुग्छ होला है, आवश्यक छ जस्तो। आज एक किसिमको रमाइलो वातावरण भन्नु पर्यो यसलाई, रमाइलो वातावरण छ। र यो यसरी चाहिँ हाम्रो एसटिसीले
हजुर नमस्ते।
यो कार्यक्रम
के भन्नु पऱ्यो?
वितरण गर्न लागिराख्नु भएको छ, त्यसको लागि हाम्रो
हुन्छ, नगरपालिकाको।
जानकारी गराउनु भयो, त्यसको लागि म उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँहरूको यस्तो कार्यक्रमको म अपेक्षा गर्दै म धेरै नबोलेर थोरै म दुई शब्दमा नै के भन्दै भने यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु।
म हजुरलाई तपाईँलाई
हस्त धन्यवाद।
म वर्णन गर्छु है, त्यहाँ खालि नबसेको रहेछ म।
दुई शब्द छोटो मिठो शब्द राखेर हाम्रा कार्यवाहक अध्यक्षज्यू नारायण गौतमज्यू बिदा हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी यहाँहरूलाई जुन यो साइडमा लगाइएको छ डिएनपीको डेमो देखाउन गइरहेका छौँ। डिएनपी मेसिन भनेको यो एउटा मिनी डिजिटल कलर ल्याब भन्छ यसलाई। कतिपय फोटोग्राफर साथीहरू छ, अहिलेको समयमा के छ भन्दा एउटा क्वालिटीको पनि कुरा आउँछ हरेक चिजमा। फोटो आज स्टुडियोमा गएर फोटो खिच्यो, एउटा डिजिटल क्यामेरा हुँदैमा फोटो स्टुडियो चलिहाल्ने। यहाँहरूले फेरि कतिपयले नभन्नु चाहिँ मैले कतिपय ठाउँमा देखेको कुराहरूलाई गरेँ, त्यो कुरालाई कसैलाई असर पर्छ भने नरिसाइदिनु होला। डिजिटल क्यामेरा राख्ने, एउटा प्रिन्टर राख्ने, ठ्याक्क फोटो खिच्ने, फोटो प्रिन्ट गर्ने दिने। अनि त्यहाँबाट चाहिँ नागरिकतामा टाँस्यो, एउटा अलि समयपछि नागरिकता फोटोकपी गर्न आउँदाखेरि नागरिकतामा फोटो हुन्न, त्यो नागरिकतामा नाम मात्रै हुन्छ फोटो। त्यसको लागि मध्यनजर गर्दै हामीले एउटा जापानिज ब्रान्डको DNP कम्पनीको मेसिन हामीले यहाँहरूलाई देखाउन गइरहेको छु। DNP यो एउटा चाहिँ पहिला पहिला आउँथ्यो एउटा कोनिका भन्ने मेसिन, कलर ल्याबको मेसिन थियो। यो कोनिका भन्ने कम्पनीले आफ्नो नामलाई बदलेर एउटा DNP भन्ने, यो एउटा कोनिकाकै कम्पनी हो, DNP भन्ने एउटा मेसिन निकालेको छ। यो मेसिन चाहिँ हामीले यहाँहरूलाई अहिले आधा हान्ने मेसिन पाउनुहुन्छ। यो मेसिनको मूल्य रहेको छ 1,30,000। 1,30,000मा हामीले के गर्छौँ भन्दा जापानिजको थ्रोबाट यो मेसिन बन्ने भनेको फेरि यसका पेपरहरू, यो मेसिनहरू सम्पूर्ण बन्ने चाहिँ मलेसियामा हो। मलेसिया जापानबाट हामीले डिलरसिप यसको नेपालको लागि DNP डिलर, हामीले तपाईँहरूलाई चाहिन्छ भने डिलरसिपको एउटा पेपर पनि देखाउन सक्छौँ। एउटा नेपालभरिकै अधिराज्यभरिकै एउटा डिलरसिप यो DNP कम्पनीको हामीले लिएका छौँ, यसको जिम्मेवार हामीले लिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूलाई हाम्रो जिम्मेवारी बनाएर आधा पैसा चाहिँ किस्ताबन्दी लगाएर हामीले त्यो सेवा दिएको मात्र हो, कुनै त्यो लालच देखाउन खोजेको होइन। यसको प्रिन्ट क्वालिटी तपाईँहरूलाई अब हामी 10 मिनट यो माइक राख्दैछौँ, म यसको प्रिन्ट क्वालिटी 10 मिनट चेक गर्न सक्नुहुनेछ र 2000 रुपियाँ आफ्नो नाम लेखाएर यो मेसिनको बुक गराउन सक्नुहुनेछ।
रिबन सिस्टमले चल्ने रङबाट भयो भने
यसको लाइनै भयो नि त।
यसको अहिले जति पनि जग्गा बाहिरबाट तपाईँले नेपालमै सक्नुहुन्छ, मलेसियाबाट मलेसियाको नम्बर पनि हुन्छ। तपाईँले कुनै बेला यसको
कोडाको सिट एक्सरसाइज हुन्छ भन्ने हो।
पेपर लिएर
कोडाको छ।
अब
रिबनले हान्दो रहेछ है हान्न त।
आफ्नो शब्द राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यहाँ लागि आजको कार्यक्रममा एसटिसीले मात्रै आफ्नो प्रचार प्रसार गर्ने, कोनिकाले मात्रै आफ्नो फ्रेमको प्रचार प्रसार गर्ने, यहाँ सामानहरू पनि वितरण गर्नुहुन्छ उहाँहरूले मात्रै गर्ने भन्ने नसोचिदिनु होला। यो हाम्रो एउटा साथीहरूको कोही बागलुङ, बेनी, कुस्मा टाढा टाढाबाट आएर कसैले कसैलाई नचिन्ने पनि हुनसक्छ। आफ्नो एउटा चिना परिचय गराउने काम र आफ्नो उत्पादन, तपाईँहरूसँग पनि केही उत्पादनहरू छ भने तपाईँहरूले पनि आफ्नो आज यस समयमा प्रस्तुत गर्न सक्नुहुनेछ। आज हाम्रो एसटिसीको मात्र कार्यक्रम हो, हामीले मात्र देखाउनुपर्छ भन्ने कार्यक्रम होइन। तपाईँहरूसँग पनि केही छ, छिटामोटा दुई शब्दहरू केही राख्नु, आफ्नो भनाइहरू छ भने पनि कोही कुराहरू हामीबाट चित्त नबुझेको पनि कुराहरू हुन्छ, यहाँहरूको सुझाव सल्लाहहरू पायो भने हामीले पनि त्यसलाई सुधारेर अगाडि बढाउनेछौँ। आफ्नो 2067 सालमा नारायणघाटसम्म गएर पर्वतमा चाहिँ हामीलाई व्यवसाय गर्नको लागि सहयोग पुर्याउने यो एसटिसी कम्पनीलाई सहयोग पुर्याउने तिनजना व्यक्ति हुनुहुन्थ्यो। दुईजनालाई मैले अघि नै देखिसकेको थिएँ, नाम मैले भनेर बोलाएँ। एकजना मैले जो छुटेको छ भनेको थिएँ उहाँलाई पनि मैले अहिले साइडमा भर्खरै मात्र देखेको हुनाले उहाँलाई म अब फेरि बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ नमस्ते फोटो स्टुडियोका नयाँ पुलका भीम छेत्री। उहाँहरू तिनजना यहाँदेखिबाट गाडी रिजर्भ गरेर मार्केटमा चलेको प्रिन्टर 67 सालमा उहाँहरू गाडी नै लिएर गएर यहाँ लिएर आएर उहाँहरूले आफ्नो बिक्री वितरण सुरु गर्नुभएको थियो। भीम छेत्रीज्यू अगाडि आएर आफ्नो टोकन अफ लिइदिनु हुन हार्दिक अनुरोध गर्छु र त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि र सभापतिज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्छ तिनजनाको ग्रुप गाडी रिजर्भ गरेर हामीलाई चितवनसम्म पुगेर
समातेर राखौँ।
अर्याल फोटोबाट उहाँ हुनुहुन्छ। उहाँहरू चारजना यहाँदेखिबाट गाडी रिजर्भ गरेर यसको एक्स्ट्रा खर्च कुनै लाग्ने छैन। एक पाना पेपरको 40 रुपियाँ लाग्छ। त्यो 40 रुपियाँको पानाले टी सर्ट यसै गरी प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले टी सर्ट कपडाहरू जे पनि प्रिन्ट गर्न सक्नुहुन्छ।
निवर्तमान अध्यक्ष गगनलाल शाक्यज्यू, बागलुङ फोटोग्राफर सङ्घका सल्लाहकार मदन शाक्यज्यू र महिला दिदीबहिनीहरू र सम्पूर्ण पर्वत फोटोग्राफर सङ्घ, बागलुङ फोटोग्राफर सङ्घ र साथै म्याग्दी फोटोग्राफर सङ्घबाट पाल्नुहुने सम्पूर्ण साथीहरू, यहाँहरू सम्पूर्णमा म सम्मान व्यक्त गर्न चाहन्छु। स्थिति अति बाक्लो भइदिएकोमा यहाँहरू उपस्थित सम्पूर्णमा सम्मान गर्न चाहन्छु र यहाँहरूले ल्याउनुभएका कार्यक्रमहरू जस्तो मेसिनको कुरो, पेपरको कुरो यहाँहरूले ल्याएर प्रचार प्रसार गर्नुभएको छ। हुन त यहाँहरूकै कम्पनी चलाइराखिएको छ। यहाँ उपस्थित सम्पूर्ण साथीहरू लगभग 90% जतिले इप्सन कम्पनी र एसटिसी पेपरको प्रयोग गरिएको छ होला। अहिलेको अवस्थामा यिनै कम्पनीहरूले गर्दा अहिले कलर ल्याबहरूको पनि विस्थापित हुने अवस्था भइसकेको छ। कतिपय जिल्लाहरूमा एउटा कलर ल्याब भएको पनि यिनै मेसिनहरूको प्रयोगले गर्दा त्यो मेसिन चल्न नसकेर फिर्ता आएको हो। त्यसपछि तिनै एउटा मेसिन एउटा कलर ल्याब पनि फिर्ता भएर अहिले हाम्रो जिल्लामा यिनै मेसिनहरूको मात्रै प्रयोग भएको छ। र अब यस्तो खालको प्रभुत्व जमाएको कम्पनीले सोच्नु पर्यो कि तपाईँहरूले कसरी सबभन्दा बढी कसरी हामीले क्वालिटीको पेपर दिन सकिन्छ, ओरिजिनल मसी पठाउन सकिन्छ र ग्राहकको सन्तुष्टि प्राप्ति व्यापार फस्टाउनेछ भन्ने यहाँहरूले मनन गर्न सक्नुपर्छ। किनकि मलाई लागेको थियो।
एकछिन है।